भन्नुपर्दा एउटा तपाईँले उ नलिनु होला, यसलाई प्र्याक्टिकलमा धेरै चाहिँ भन्नु मिल्दैन, यो चाहिँ डेमो देखाउनका लागि चाहिँ हो होइन। अब यो चाहिँ तपाईँको एउटा ड्रोन रहेको छ, त्यसै गरी अन्य पासो थाप्ने मेसिनहरूको कुरा भयो, त्यसै गरी सेन्सरहरूको कुरा भयो होइन। यहाँ धेरै उपकरणहरू छ, म चाहिँ एक एक गरी म देखाउँछु पहिला। अब यो पक्कै पनि थाहा छ र सोलर लाइट होइन, सेन्सर लाइट हो। यसमा चाहिँ हामीले चाहिँ युज गरेर, हामीले साइरन युज गरेर चाहिँ राति पख अब जनावर आउँछ, कुन भेगबाट आउँछ थाहा हुँदैन, टुङ्गो हुँदैन। नभइसकेपछि हामीले चाहिँ यो मेसिनलाई हामीले कुनै रुखमा लगेर राखिदियौँ भनेपछि राति पख जनावर आउने बित्तिकै यसले चाहिँ सङ्केत दिन्छ अथवा साइरन बज्छ र बत्ती पनि बल्छ। यो चाहिँ एकदम सस्तो पर्छ, 600-700, 800-900 हजारमा चाहिँ बन्ने काम हो। जस्तै यो एरियामा राख्नुभयो भने 10-20 मिटर चाहिँ तपाईँको एरिया कभर गर्छ। अब यो ठाउँमा राख्नुभयो भने यो ठाउँमा जनावर कुनै हिँड्दैछ अथवा तपाईँ मान्छे पनि हिँड्दैछ भने यसले चाहिँ साइरन दिएर चाहिँ भगाउने काम गर्छ, यसले चाहिँ लाइट जलाउनु गर्छ। त्यसै गरी अन्य केमिकल चाहिँ यो तपाईँको चाहिँ भनौँ अब अलिकति कुनै भेगबाट बाँदर आउँदैछ तल्लो भेगबाट भनेपछि तपाईँ चाहिँ बिना लाइटरको चाहिँ पड्काउने सिस्टम छ, पानीबाट मात्रै पड्काउने हो यो चाहिँ, बिना लाइटर है, पानीबाट मात्रै पड्काउने सिस्टम रहेको छ। त्यसै गरी अब कतिपय ठाउँमा चाहिँ लेजर लाइटले पनि भगाउँछ भनेर चाहिँ धेरैले भन्नुभएको थियो होइन। यो चाहिँ लेजर लाइटले चाहिँ यसरी त्यो भगाउने, यो चाहिँ यहाँ देखिन्छ। ल मैले यहाँ बालेर देखाएँ है सबैलाई।
यो त ठिक छ, प्रायः थाहा छ यो चाहिँ राति बाल्ने।
हजुर, यो चाहिँ
होइन, दिउँसो नि काम गर्छ, रातमा पनि काम गर्छ।
दिउँसो पनि त्यसको आँखामा बाल्ने, सिधै देखाइदिने क्या,
ए
देखायो भने यसले चाहिँ भाग्ने भन्ने चाहिँ छ। अब हामीले चाहिँ चराचुरुङ्गी भगाउनलाई हामीले विशेष युज गरेका छौँ होइन सलाई उतातिर। अब यो चाहिँ तपाईँको अलिकति बाँदरलाई झोकिने भन्ने चाहिँ मैले चाहिँ प्र्याक्टिकल चाहिँ गरेको छैन यसलाई चाहिँ है। अनि त्यसै गरी ड्रोनको भइहाल्यो। त्यसै गरी अर्को छ तपाईँको करेन्ट सिस्टम। जस्तै यो चाहिँ तपाईँको पुरा चाहिँ गाउँलाई एरिया कभर गरेर राख्ने हो। तपाईँको जस्तै मान्नुहोस् यो साइडबाट यो भेगबाट बाँदर आउँदैछ भने एउटा तारलाई पुरा बिछाउनु पर्ने हुन्छ र बाँदर त्यहाँ नजिक आउने बित्तिकै बाँदरलाई करेन्ट लाग्छ र ब्याक गर्ने बनाउँछ। बाँदरलाई चाहिँ यो एरियामा छिर्न दिँदैन होइन। र यो चाहिँ मर्छ होला, मृत्यु हुन्छ होला भनेर गर्नुभयो होला। यो चाहिँ एक सेकेन्डमा करेन्ट आउने, एक सेकेन्डमा करेन्ट बन्द हुने, यसरी तपाईँको चाहिँ रहेको छ सिस्टम। त्यसले गर्दा यसले चाहिँ मर्दैन, यसले झट्का मात्रै दिने काम गर्छ होइन। त्यसमा यसको एकदम भनौँ डाइरेक्ट करेन्ट आइरहने चाहिँ हुँदैन, यसमा चाहिँ बिजुलीको जस्तो आइरहने हुँदैन। यसलाई बनाउन चाहिँ मिल्छ डाइरेक्ट पनि, तर त्यो गर्दाखेरि कहिले मान्छे पऱ्यो भने पनि ज्यान जोखिम समस्या हुन्छ। त्यसको लागि चाहिँ हामीले यो गरेका छौँ, जसले चाहिँ करेन्ट एक सेकेन्ड आउने बन्द हुने, आउने बन्द हुने गर्छ।
यो दमसिला हुन्छ हुँदैन भाइ?
हुन्छ दमसिला पनि यो सबै जनावर, यसलाई मान्छेदेखि पशु पन्छी जुनैलाई पनि काम गर्छ यसले।
बदमास गर्ने सबै, बदमास गर्ने मान्छेले पनि यसले काम गर्छ।
सबैले काम गर्छ यसले।
गर्नु हजुर गर्छ मजाले। अब यो चाहिँ तपाईँको सामान्य ड्रोन उडाउनका लागि चाहिँ पहिला सानो डेमोबाट सुरु गर्नुपर्छ होइन। यो चाहिँ अघि नै सिकिरहनु भएको थियो। अब यो एकैचोटि उडाउन सकिँदैन, पहिला यो सिकेर मात्रै यो स्टेप चाहिँ सिक्ने हो।
यसो गरौँ
बस्नु बरु, छेउछेउमा बस्नु न, छेउछेउमा बस्नु भए हुन्छ।
होइन, अब उडाउनु लागेपछि बस्ने नै हो।
अनि त्यही त, छेउछेउमा बस्नु न सबैजना।
पछाडि।
बस्नु।
साइड।
बस्नु सबै।